नमस्कार, म छविलाल गुरुङ, श्रम संस्कृति पार्टी रूपन्देही जिल्ला संयोजक। आजको विषय गएको पुस 5 गते बुटवल ट्राफिक चोकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्का सम्पाङ राईज्यूको उपस्थितिमा भएको विशाल आमसभामा भव्य र सबैले भइदिएको सम्पूर्ण जानकारी गराउँदछौँ र भएको कुरा नै हो। र त्यसको लागि रूपन्देही जिल्ला श्रम संस्कृति पार्टी टिमका सबैलाई धन्यवाद दिन चाहेँ र सम्पूर्ण रूपन्देहीवासीले पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। आजको विषय केही व्यक्तिबाट उठेको प्रश्नको जवाब हो। यहाँ चाहिँ हाम्रो रूपन्देही जिल्लामा चाहिँ नि दुई पार्टी दुई पक्ष र पार्टीभित्र मतभेद भएको कुरा। गएको 6 महिना 21 गते माझगाउँ लखन थापा भवनमा सुशीला पुलामी मगरको अध्यक्षतामा सङ्गठन गठन भएको थियो र विजय विकको अध्यक्षतामा बुटवल नगर गठन भएको थियो। त्यस पश्चात राजनीतिकमा केही कमी कमजोरी खिचतानी त हुँदो रहेछ, केही मतभेद कसैले के कसैले के साइड नपुग्दो होला। त्यही विषयले मिलाउन लागि 7 महिना
29 गते
7 महिना 29 गते हाम्रो महासचिव आर्यन राई र केन्द्र सदस्य
मन्दिर मोक्तान।
मन्दिरा मोक्तान ज्यू आएर यहाँ हामीलाई चाहिँ यहाँ के अरे अब भेटघाट र बैठक पार्टीभित्रको जे कमी कमजोरी सबै मिलाएर जानुभयो। त्यस दौरान चाहिँ नि रूपन्देही जिल्लाको संयोजकमा म स्वयं छविलाल गुरुङलाई नियुक्ति गर्नुभयो र मभन्दा पहिला नियुक्ति भएको सुशीला पुलामी मगरलाई प्रदेश रूपन्देही सरी लुम्बिनी प्रदेशको उपसंयोजकमा उहाँले पद बढाएर दिएर उहाँले प्रदेशमा लैजानुभयो र हरिघरती मगर र तुलबीर दरामी अनि भीम गौतमले चाहिँ प्रदेशमा चारैजना गयो। म आज यो प्रश्न गर्न चाहेँ, रूपन्देही जिल्लामा श्रम संस्कृति पार्टीको कुनै मतभेद, कुनै पार्टीमा मतभेद या कुनै दुई मत केही छैन। यहाँ हामीले विशाल आमसभा गरेँ, के अरे सानो टिम थियो, छोटो समय थियो, गरेँ। अब हामी तीव्र रूपमा आफ्नो जिल्लाको जो कर्तव्य छ त्यो हामीले पुरा गर्ने, अब हामीले अब सङ्गठन विस्तारको तर्फ हामीले लाग्ने हो। र जो भ्रमहरू न्युजहरूमा आइरहेछ त्यो चाहिँ मैले भनिहालेँ होइन, उहाँहरू चाहिँ अब प्रदेशमा र केन्द्रमा के चल्दैछ के हुँदैछ त्यो हामी जिल्लाकोले अब हामीले सरोकार भएन। उहाँ चाहिँ त्यो कुरा चाहिँ उनीहरूको विषय भयो, हाम्रो विषय हामी यहाँ सबै हामी उपाध्यक्ष सचिव सम्पूर्ण टिम यहाँ रूपन्देही जिल्लाको श्रम संस्कृति पार्टीको यहाँ उपस्थित छ। यहाँ कुनैमा दुई मत छैन भन्दा मेरो दुई।
नमस्कार, म यसो रूपन्देही जिल्ला कार्य समितिको सहसंयोजक। भन्दा पनि मैले यो पछिल्लो अवस्थामा मैले चाहिँ श्रमदाता भन्न म आफूलाई चाहिँ मन पराउँछु। हामीले पुस 5 गतेको आमसभा भव्य र सभ्य रूपमा सफल पार्यौँ। कमी कमजोरी आयोजक टिमबाट पनि केही न केही कमी कमजोरी भयो होला, त्यसमा मनन गर्दै अब आउने दिनहरूमा अब आउने आमसभाहरू गर्दाखेरि हामी अब त्यही अनुसार सेड्युल बनेको थियो। अब केन्द्रीय सदस्यज्यूहरूसँग बसेर हामीले सेड्युल बनाएका थियौँ। सेड्युल बनाउँदाको बावजुद पनि अब उहाँलाई के चित्त बुझेन त्यो कुरा गर्नुभयो। त्यसमा हाम्रो पनि केही मिस्टेक भएको भए जिल्ला कार्य समितिको तर्फबाट हामी एकदम क्षमा प्रार्थी छौँ, त्यति भन्न चाहेँ। अब अरू मैले यसमा के कुरा जोड्न चाहेँ भन्दाखेरि हाम्रो जुन श्रम संस्कृति पार्टी स्थापना भए दर्ता हुनुभन्दा अगाडि असोज 31 गते हाम्रो तुलवीर दर्लामीको उपस्थितिमा, हाम्रो अहिलेको केन्द्रीय सदस्य तुलवीर दर्लामीको उपस्थितिमा हाम्रो लखन थापा भवनमा गठन भएको थियो। सुशीला पुलामीको नेतृत्वमा, हाम्रो जिल्लाको नेतृत्वमा गठन भएको थियो। त्यसमा हामी गर्दै जाँदाखेरि हामीलाई अलिकति गाह्रो फिल भयो काम गर्नको लागि। उहाँले फोन गरेर त्यसपछि पार्टी दुई टुक्रा हुन लाग्यो, दाइ कहाँ हुनुहुन्छ भनेर चाहिँ हाम्रो भीम गौतमजीलाई पनि कुरा गर्नुभएको भन्ने हामी सुन्यौँ। त्यसपछि उहाँहरूले त्यसपछि हामीलाई छोडेर जाने जस्तो निर्णय गर्नुभयो। हामी दुईजना केशव नेउपाने र सुगम राई भयो भने काम गर्दैनौँ भन्ने कुरा पनि गर्नुभयो। त्यसपछि हामी अलग्गै गठन गऱ्यौँ, जिल्ला गठन हामी अलग्गै गऱ्यौँ। उहाँहरूले पनि गर्नुभयो। उहाँहरूको आफ्नो अध्यक्षतामा, हाम्रो अध्यक्षतामा हामीले गठन गरिसकेपछि उहाँहरूले चाहिँ अध्यक्षतामा सुशीला पुलामीको अध्यक्षतामा हाम्रो पूर्ण सर हुनुहुन्छ उपाध्यक्ष सहसंयोजक गठन गर्नुभयो। गठन गरिसकेपछि हाम्रो जिल्लामा मतभेद देखिएका कारण त्यसपछि हाम्रो श्रम संस्कृति पार्टीका महासचिव आर्यन राई सर र मन्दिरा मोक्तामज्यू आउनुभयो। आएर हामी छलफलको क्रममा हामी दुई पक्ष टिमलाई मिलाएर त्यसपछि लैजानु भएको हो। हाम्रो यो जिल्लामा कुनै पनि गुट उपगुट केही पनि छैन आजसम्म। हामी दुवै पक्षका टिम हामी मिलेका छौँ। हाम्रो उहाँ पहिला चाहिँ सुशीला पुलामीको अध्यक्षतामा सहसंयोजक हुनुहुन्थ्यो, म छविलाल गुरुङको अध्यक्षतामा सहसंयोजक थिएँ। हामी मिलेर काम गरिरहेका छौँ। यसमा चाहिँ दोष देखाउन पर्ने, हाम्रो महासचिवज्यूलाई पनि दोष देखाउन पर्ने कुनै मैले आवश्यकता देख्दिनँ। उहाँहरू बसेर छलफल गरेर सबै कुरा मिलाएर सबै सिग्नेचर माइनेट यहीँ छ, माइनेटमा सिग्नेचर गरेर उहाँहरू पनि सिग्नेचर गरेर जानुभएको छ। काम गर्दै जाँदाखेरि असन्तुष्ट पक्षहरू हुन्छ। बुटोलको टिम भनेको हाम्रो अस्ति सहसंयोजकज्यूले पनि भन्नुभएको थियो, म पनि एउटा सहसंयोजक। बुटोलको टिम भनेको एउटा हात्ती हो। हामीले सोचेभन्दा राम्रो कार्यक्रम गरेका छौँ, मास हामीले जम्मा गरेका छौँ। हाम्रो बुटोलमा अरू पार्टीका मेरो दाईहरू अथवा भाइहरू भनौँ, बुवा आमाहरू अलिकति डर पनि मानिसक्नु भएको छ। अब रूपन्देही जिल्लामा माटो जागिसकेको छ। अब माटो प्रेमी रूपन्देही जिल्लामा धेरै हुनुहुन्छ। अब केही न केही हुन्छ है भन्ने कुरा भएको छ। अब हामी अरू कुरा केही नगरिकन आमसभा सफल पारेका छौँ। हामी अब आइतबारबाट हाम्रो शनिबार श्रमदान कार्यक्रम हुन्छ। हामी आइतबारबाट हामी चाहिँ चुनावी एजेन्डामा, चुनावी प्रचार प्रसारमा घर दैलो कार्यक्रमदेखि लिएर हामी त्यो लेभलमा हामी काम गर्दैछौँ। अब बिचमा हामीलाई चाहिँ तल खस्काउने काम भयो, हामी त्यो बावजुद पनि हामीले काम गऱ्यौँ, काम गरेर हामीले देखायौँ। हामी बिहान 6 बजेदेखि साँझ 8-9 बजेसम्म नि काम गऱ्यौँ। हामी गाना टाँस्नेदेखि लिएर हामी सम्पूर्ण काम गरेका छौँ भनेर मात्रै म भन्न चाहेँ। अरू कुरा म
आवाज उच्च गर्नु है, कम भयो।
आवाज अलि ड्याक्क दिनु है।
नमस्कार, म पूर्ण विक, रूपन्देही जिल्ला सहसंयोजक। हामी पुस 5 गतेलाई नै विषयवस्तु मध्यनजर गर्नुपर्ने हुन्छ र पुस 5 गते हाम्रो श्रद्धेय हर्क साम्पाङज्यूको उपस्थिति र जनताको एकदमै ऐतिहासिक उपस्थिति, त्यसले हामीलाई थप ऊर्जा भरिदिएको छ। हामीलाई अझै सङ्गठन विस्तार गर्नको लागिलाई यो जिल्ला समग्र टिम र जनतामा नयाँ एउटा जुन हर्क साम्पाङज्यूको इमान्दारिता र उहाँले गरेको योगदान, त्यसलाई लिएर हामी गाउँ गाउँमा जानको लागिलाई र हामी सङ्गठन विस्तार गर्नको लागिलाई धेरै टेवा पुग्नेछ र एकदमै इमान्दारीपूर्वक हामी श्रमदाता भएर अगाडि बढ्नेछौँ। कोही कसै पनि पदको लागि नभएर हामी श्रमदाता भएर र देश र जनता र हाम्रो रूपन्देही जिल्लालाई श्रम संस्कृति पार्टीमय बनाउनको लागि यो टिम हमेसा खटिरहनेछ।